नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता विष्णु पौडेल पक्राउ, कारण यस्तो छ। अन्यलमै बित्यो दिन, न सुरु भयो बन्द सत्र न प्रकाशन भयो नामावली। एनपिएल तेर्सो सिजनको एक्सन मिति सार्वजनिक। राहदानी छपाई 10 अरब 13 करोडको भ्रष्टाचार, कसलाई कति बिगो मागदाबी, यसबारे सब जानकारी। 20,000 लिटर पेट्रोल बोकेको ट्याङ्कर नै चोरी भयो। अत्याधिक गर्मी बढेपछि लमैका विद्यालय केही 4 दिनका लागि बिदा। हालसम्म देशका 5 प्रदेशमा फैलियो मनसुन, कहाँ कहाँ पानी पर्दैछ भारी, यसबारे सब जानकारी। दरबार हत्याकाण्डबारे आयो भर्खरै ठुलो खबर। रियाद एयरपोर्टमा थामियो घर फर्कने सपना, 1.5 करोड जरिमाना तिर्न नसक्दा 6 महिनादेखि अल्पत्र। र जीबी राई पक्राउबारे भर्खरै मलेसियाबाट आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राहदानी विभागले ई पासपोर्ट छपाई र प्रणाली खरिद प्रक्रियामा 10 अरब 13 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा अभियोग पत्र दायर गरेको छ। विभागले आह्वान गरेको दुईवटा प्याकेजको बोलपत्रमा सरकारी अधिकारी र विदेशी कम्पनीका प्रतिनिधिहरूबीच मिलेमतो गरी राज्यलाई अरबौं नोक्सानी पुर्याइएको आयोगको निष्कर्ष रहेको छ। आयोगले विभागका महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सूचना प्रविधि सुनिल कुमार केसी, तत्कालीन निर्देशक शत्रुध्वज प्रसाद शर्मा पोखरेल, तत्कालीन निर्देशक रविन्द्र राज भण्डारी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, कम्प्युटर इन्जिनियर विपिन परसाई, तत्कालीन शाखा अधिकृत सोमेश थापा, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव कानुन राजाराम दाहाल, तत्कालीन उपसचिव लेखा भेष प्रसाद भुप्तेल, तत्कालीन उपसचिव कानुन पुष्करराज नेपाललाई 10 अरब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ 1 पैसा बिगो कायम गरेर मुद्दा दायर गरिएको छ। यस्तै मूल्यभाउ कम्पनी र प्रतिनिधिहरू गेरहार्ड मोरन, पाब्ले राकिक र मुनिराज मल्ललाई 1 अरब 90 करोड 69 लाख 57 हजार 32 रुपियाँ 62 पैसा बिगो कायम गरेर मुद्दा दायर भएको छ। त्यस्तै दर्शकबिन, 4 वर्ष श्रम सम्झौता पुरा गरेर घर फर्कन रियाद विमानस्थल पुगेका सप्तरीका मोकेन्द्र कुमार मण्डल विगत 6 महिनादेखि साउदी अरबको राजधानीमै अल्पत्र परेका छन्। 15 वर्ष अघिको सडक दुर्घटना सम्बन्धी मुद्दामा अदालतले तोकेको साउदी रियाल करिब 3,30,000 झन्डै 1 करोड 32 लाख रुपियाँ जरिमाना नबुझाएका कारण देखाउँदै उनलाई एयरपोर्टबाटै स्वदेश फर्कन रोकेको हो।
सप्तरीको सुरुङ्गा नगरपालिका 4 कदमाका 42 वर्षीय मण्डल 2082 माघ महिनादेखि रियादमै अड्किएका छन्। घर फर्कने तयारीसहित एयरपोर्ट पुगेका उनी त्यहाँबाट फर्किएपछि आजसम्म पनि कानुनी जटिलतामा फँसेका छन्। टिकट लिएर घर फर्कन लागेको थिएँ, तर पुरानो मुद्दाको जरिमाना छ भन्दै एयरपोर्टबाटै रोकियो, मण्डलले भने। त्यसपछि न काम पाइयो न फर्किन सकियो। उनका अनुसार साउदीको राजधानी रियाददेखि करिब आधा घण्टा दूरीको भित्री बजार क्षेत्रमा अहिले उनी कुनै औपचारिक रोजगारी बिना बाँच्न बाध्य छन्। कहिले काम खोज्छु, कहिले मागेर खान्छु, उनले आफ्नो दुःख सुनाए। मण्डल पहिलो पटक सन् 2011मा साउदी अरब पुगेका थिए। अलकलमी कम्पनीमा हेभी टिप्पर चालकका रूपमा काम गर्दै उनी निर्माण सामग्री, मार्बल र टाइल्स ढुवानी गर्थे। त्यही क्रममा भएको सडक दुर्घटनामा जोर्डनी नगरपालिकाको मृत्यु भएको जोर्डनी नागरिकको मृत्यु भएपछि उनीमाथि मुद्दा चलाइएको थियो। उनले 5 वर्ष जेल सजाय भोगेपछि सन् 2017तिर नेपाल फर्किएका थिए। तर परिवारको आर्थिक अवस्था कमजोर भएपछि उनी पुनः सन् 2022मा साउदी फर्किए र 4 वर्षे नयाँ श्रम सम्झौता अनुसार फेरि हेभी टिप्पर चालकका रूपमा काम सुरु गरेका थिए। त्यस्तै दर्शकवृन्द, चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन बन्द सत्र मङ्गलबार बिहानदेखि हुने भएको छ। आज बिहान 8:30 बजेका लागि तय गरिएको बन्द सत्र प्रतिनिधिको नाममा लेखिएको विवादका कारण सरेको हो। आज प्रतिनिधि कार्ड वितरण गरेर आज बिहानै बन्द सत्र सुरु गरिने तय भएको निर्वाचन कमिटीले जनाएका छन्। त्यस्तै दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सुर्खेतबाट पक्राउ गरी नेपालगञ्ज लगिएको छ। वीरेन्द्रनगर स्थित शुभम होटलमा आयोजित एमालेको निर्वाचन समीक्षा तथा पुनर्गठन सम्बन्धी कार्यक्रममा सहभागी भइरहेका बेला उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सुर्खेतबाट काठमाडौँका लागि सिधा हवाई उडान उपलब्ध नभएपछि प्रहरीले उनलाई सडक मार्ग हुँदै नेपालगञ्ज पुर्याएको छ। सुर्खेतका प्रहरी प्रमुख एसपी ठाकुर प्रसाद पोखरेल आफै होटल पुगेर पौडेललाई आफ्नै गाडीमा राखेर नेपालगञ्जतर्फ लगेका हुन्। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानका लागि पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई पत्र पठाएपछि उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीले काठमाडौँ जाने बेला भयो, निस्कनुस् भन्दै उनलाई होटल बाहिर बोलाएको थियो। उक्त कार्यक्रममा एमालेका अन्य शीर्ष नेताहरू शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, छबिला विश्वकर्मा र बादल लगायतको पनि उपस्थिति थियो। पौडेललाई नेपालगञ्जबाट हवाई मार्ग मार्फत काठमाडौँ पठाउने तयारी भइरहेको प्रहरी स्रोतले जनाएको छ। त्यस्तै दर्शकवृन्द, विराटनगर स्थित नेपाल आयल निगमको प्रादेशिक कार्यालयको पार्किङ स्थलबाट 20,000 लिटर पेट्रोल बोकेको एउटा ट्याङ्कर नै चोरी भएको छ। पार्किङमा राखिएको नवीन ढुवानी सेवाको को 1 ख 6190 नम्बरको ट्याङ्कर गैराती चोरी भएको हो। खोजी गर्ने क्रममा उक्त ट्याङ्कर आज बिहान सुनसरीको बर्जुनी स्थित हुलाकी सडक खण्डमा फेला परेको थियो। उक्त ट्याङ्कर अहिले सुनसरी प्रहरीको नियन्त्रणमा रहेको छ। ट्याङ्कर धनी नवीन कर्णका अनुसार ट्याङ्करमा 20,000 लिटर पेट्रोलियम पदार्थ थियो। भारतको सिलगढीबाट तेल लोड गरेर आइतबार साँझ 8 बजे पार्किङमा प्रवेश गरेको थियो। निगमको क्यू लाइनका सो ट्याङ्कर राखिएको थियो। हामी सबैजना आयल निगममा तालिममा थियौँ। बिहान 8:30 बजीतिर मात्र गाडी नभएको थाहा पायौँ, कर्णले भने। चालकहरू तालिममा रहेको मौका छोपेर ट्याङ्कर चोरी भएको हुन सक्ने उनले बताएका छन्। प्रारम्भिक नापजाँच गर्दा ट्याङ्करबाट झन्डै 1000देखि 1200 लिटर तेल चोरी भएको कर्णले बताएका छन्। 20,000 लिटर तेल थियो। अहिले नापजाँच गर्दा 1000-1200 लिटर तेल पुग्दैन कि भन्ने अनुमान छ, उनले भने। मङ्गलबार जिल्ला प्रहरी कार्यालय मोरङ ढुवानी प्रतिनिधि र निगमका अधिकारीहरूको रोहबरमा मुचुल्का उठाएर ट्याङ्करलाई डिपोमा ल्याउने तयारी गरिएको छ। आयल निगम कोशी प्रादेशिक कार्यालय विराटनगरका प्रमुख पुष्कर कार्कीले पनि ट्याङ्कर चोरी भएको पुष्टि गरेका छन्। त्यस्तै दर्शकबिन, लमही नगरपालिकाले पछिल्लो समय अत्याधिक गर्मी बढेपछि नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयमा 4 दिन गर्मी बिदा दिने निर्णय गरेको छ। नगर शिक्षा समितिको निर्णय अनुसार विद्यालयमा असार 9 गतेदेखि 12 गतेसम्म बिदा दिएको हो। हालको उच्च तापक्रम र बढ्दो गर्मीका कारण विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै उक्त निर्णय गरिएको नगरपालिकाले जनाएको छ। लमही नगरपालिकाको शिक्षा शाखाले जारी गरेको सूचनामा वार्षिक बिदाबाट कट्टा हुने गरी गर्मी बिदा दिने निर्णय गरिएको उल्लेख गरिएको छ। साथै सम्बन्धित सबै विद्यालयलाई सोही अनुसार जानकारी गराइएको सूचनामा उल्लेख गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।